रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो श्रृङ्गेश्वर धाम एउटा साँच्चै अद्वितीय, अनुपम र उदाहरणीय धामको रूपमा यसलाई लिने गरिन्छ, चिन्ने गरिन्छ। धाम साँच्चै यस्तो ढङ्गबाट निर्माण गरियो कि नेपालमा यस्तो तरिकाले यस्तो ढङ्गबाट धामहरू निर्माण भएका छैनन् जस्तो लाग्छ। किनकि व्यक्तिहरूको पहलमा, सामाजिक व्यक्तित्वहरूको पहलमा यहाँ यसरी धाम निर्माण भएको छ, जहाँ श्रृङ्ग ऋषि श्रृङ्गेश्वर धाम गुल्मीमा रहेको थियो र यहाँ यसरी ऋषिको मूर्ति स्थापना भएको छ। यो हामी देख्न सक्दछौँ। यो दृश्य यति धेरै मनोमोहक ढङ्गबाट यो वाटिका सजाइएको छ, यति राम्रो बनाइएको छ। बिचबिचमा धुपीका बिरुवाहरू रोपिएको छ र सँगसँगै यसको बाउन्ड्री पेरिफेरीमा वटवृक्षहरू रोपिएको छ। यति अनुपम देखिन्छ यो दृश्य, परिदृश्य। यहाँ विभिन्न चाडपर्वमा दिदीबहिनीहरूले, दाजुभाइहरूले आफ्नो मनोरथ पुरा गर्नका निम्ति यसरी पूजापाठहरू, पूजा अर्चनाहरू गरेको दृश्य देखिन्छ। अहिले यहाँ मङ्गल चौथीको साङ्गे गर्ने र मङ्गल चौथी आरम्भ गर्ने दिदीबहिनीहरूले यसरी यहाँ पूजा आराधना गरेको हामी देख्दछौँ। यो तयारी अगाडि बढिरहेको छ। यसरी यहाँ यो क्षेत्रका दिदीबहिनीहरू पूजा अर्चनाका लागि जुटिराख्नु भएको छ। यो अत्यन्त अनुपम उदाहरणीय धामको रूपमा यसलाई लिने गरिन्छ। यहाँका स्थानीय व्यक्तित्वहरूले यसलाई अझ राम्रो बनाउनका निम्ति विभिन्न खालका सहयोग र साथ मागेर मानिसहरूसँग समन्वय गरेर धामलाई अनुपम गराउनका लागि लागिराख्नु भएको छ। यहाँ बटुक भैरवको मन्दिर र छ भने यतातर्फ यसरी भगवान गणेशको मूर्ति स्थापना गरिएको छ। यो बिचमा 108 शिवलिङ्ग सहित बिचमा भगवानको विग्रह स्वरूप शिवलिङ्ग स्थापना गरिएको छ। यतातर्फ हामी देख्न सक्छौँ यहाँ कैलाश हामी आफै गए जस्तो अनुभूत हुन्छ। जुन ठाउँमा हामी पुग्दैछौँ तपाईँ यो देख्न सक्नुहुन्छ। संसारको अग्लो त्रिशूल 68 फिट अग्लो त्रिशूल यहाँ स्थापना गरिएको छ। संसारकै अग्लो सबभन्दा यहाँ यसरी कैलाशकै एउटा ढाँचामा यो सजाइएको छ। यो देख्न सक्छौँ हामी। यो विशेष गरी श्रृङ्गेश्वर धामको परिदृश्य हो। यो धामको मूल मन्दिर हो जुन हामी यहाँ देख्न सक्छौँ। मूल मन्दिर जहाँ भगवानको विग्रह स्वरूप यहाँनिर राखिएको छ। भगवान भोलेनाथप्रति आस्था र विश्वास गर्नेहरूको लागि शिव ज्योतिर्लिङ्गको यहाँ स्थापना भएको छ। यो मूल मन्दिर श्रृङ्गेश्वर धामको मूल मन्दिर जो अत्यन्त श्रद्धाका साथ सामाजिक धार्मिक व्यक्तित्वहरूले यो मन्दिर निर्माण गर्नका लागि भूमिका खेल्नुभयो। किनकि नेपाल वैदिक सनातन धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको बाहुल्यता भएको देश हो र सँगसँगै यहाँ विभिन्न खालका भवनहरू निर्माण भएका छन्। हामी यो देख्न सक्छौँ। यो श्रृङ्गेश्वर धाम जहाँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 डिङ्गर नगरमा पर्दछ श्रृङ्गेश्वर धाम। यो वाटिका हेर्दैखेरि नै मन लोभ्याउँछ, यस्तो राम्रोसँग वाटिका निर्माण गरिएको छ। एकातर्फ यो शङ्ख देखिन्छ नि, आहा, वास्तवमा शङ्खमूल, काठमाडौँको शङ्खमूलमा गए जत्तिकै हामीलाई अनुभव हुन्छ, अनुभूत हुन्छ। यो ठाउँमा हामी आयौँ भने एकपटक रूपन्देही जिल्ला आउँदाखेरि श्रृङ्गेश्वर धाम अवश्य पनि पसौँ, छिरौँ श्रृङ्गेश्वर धाममा। किनकि यहाँको परिदृश्यले जो कसैलाई पनि लोभ्याउँछ, जसको पनि मन जित्न सक्छ यो परिदृश्यले, तपाईँ देख्न सक्नुहुन्छ यो। र उतातर्फ हामी देख्न सक्छौँ ज्येष्ठ नागरिक मिलन केन्द्र र निःशुल्क आवासीय छोरी शिक्षा। छोरीले पनि शिक्षा पाउनुपर्छ, छोरा जत्तिकै समान हुन् छोरी भनेर आवासमा बसेर छोरीहरूले शिक्षा लिनका लागि यो व्यवस्थापन गरिएको छ भने ज्येष्ठ नागरिक बाबा आमा दिनभरि घरमा बसिरहन अप्ठ्यारो पनि पर्छ, यहाँ आएर सत्सङ्ग गर्ने, रमाइलो गर्ने, आनन्दित हुने, जीवनका उत्तरार्धको समयलाई राम्रोसँग सदुपयोग गर्ने यतातर्फ कार्यालय भवन हामी देख्न सक्छौँ। र यसरी यो हामी परिदृश्य देखिरहेका छौँ। यो श्रृङ्गेश्वर धाम नेपालको एउटा अनुपम धाम, उदाहरणीय धाम, जुन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 रूपन्देही जिल्लामा पर्दछ। हामी यो देख्न सक्छौँ। मूल मन्दिरसँगै यो भवन, यो भवनसँगै एकातर्फ यो ज्येष्ठ नागरिक मिलन केन्द्र, जहाँ आनन्द भवनको नाम यहाँनिर राखिएको छ। यहाँ विशेष गरी यहाँका स्थानीय बुद्धिजीवीहरू, समाजसेवीहरू, धार्मिक अभियन्ताहरूले यहाँ एउटा बाबा आमाहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्नका निम्ति एउटा हस्पिटल पनि निर्माण गर्ने महान उद्देश्य र सङ्कल्पका साथ यही आउँदो माघ 24 गतेदेखि फाल्गुन 2 गतेसम्म विशाल धार्मिक अनुष्ठान गरेर सारा विश्वलाई जोड्ने एउटा सङ्कल्प गर्दै हुनुहुन्छ। र यो धार्मिक कार्यक्रम नेपालको इतिहासमै एउटा अद्वितीय धार्मिक कार्यक्रमको रूपमा यो रहनेछ। त्यसको तयारी पनि यहाँ चल्दैछ, अहिलेबाटै हामी यो देख्न सक्छौँ। यो यहाँको परिदृश्यले पनि हामीलाई लोभ्याउँछ। यति सुन्दर यो क्षेत्रफलै हेर्दा पनि यो बृहत्तर क्षेत्रफलभित्र यो फैलिएको छ, रहेको छ। अझै पनि यहाँका जुन सञ्चालकहरूले हामीलाई अलिकति क्षेत्रफल कम भयो कि भनेर पनि उहाँहरूले सोचिराख्नु भएको छ। अलिकति नगरसँग समन्वय गरेर यसलाई अलिकति बढाउने लक्ष्य पनि उहाँहरूले राख्नु भएको छ। त्यो समयले निर्धारण गर्ने विषय भयो। यो धामको जुन एउटा क्षेत्रफल छ, क्षेत्रफललाई यस्तो सुन्दर ढङ्गबाट सजाइएको छ। यति राम्रो बाटिका, यहाँ मानिस आयो भने, श्रद्धालु भक्तजनहरू आयो, जो कोही पनि आयो भने वास्तवमा यहाँ छुट्टै खालको आनन्द, छुट्टै खालको उत्सवको वातावरण सिर्जना हुन्छ। एकछिन यो बाटिकामा मजाले घुम्ने, आनन्द लिने, यहाँ जसरी फुलसँगै भमराहरू, यहाँ जसरी पुतलीहरू जसरी हामी देख्न सक्छौँ यहाँ, यसै गरी यहाँको प्रकृति हेरेर, यहाँको परिदृश्य हेरेर हामी पनि आनन्दित हुन सक्छौँ। जसरी यो फुलमा पुतली रमाइरहेको दृश्य हामी देख्छौँ, यसै गरी यहाँ आएर हामी एकातर्फ रमाउन सक्छौँ, अर्कोतर्फ हामीले यही ठाउँमा आएर भगवानको साक्षात दर्शन गर्ने सौभाग्य पनि हामी पाउन सक्छौँ। र अब विशेष गरी यो धाममा हुने अनुष्ठानका सन्दर्भमा हामी केही कुराकानी गर्दैछौँ। हामी यति बेला धामका उपाध्यक्ष र सँगै यो माघ 24 गतेबाट हुने धार्मिक अनुष्ठानका संयोजक नेत्रप्रसाद नेवालीसँग हामी कुराकानी गर्दछौँ।
नेवाली।
यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
त्यति यहाँहरूले आउँदो माघ 24 गतेबाट एउटा विशाल धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ।
हजुर,
के गर्दै हुनुहुन्छ धार्मिक अनुष्ठानको माध्यमबाट?
हामीले धाम यहाँ सप्ताह गर्ने भनेको धेरै भयो र हामीले यहाँ वृद्ध बुवा आमा हुनुहुन्छ अनि यो श्रृङ्गेश्वर धाममा ज्येष्ठ नागरिक मिलन केन्द्र छ र उहाँहरूको लागि भवन तयार गर्ने र आर्थिक सहयोगका लागि हामीले यो
त्यति तपाईँले निःशुल्क एउटा हस्पिटल पनि बनाउने बाबाआमालाई सेवा गर्नका निम्ति भन्ने पनि छैन
छ, त्यो पनि छ, भवन बनाउने अनि यो प्रवचन गर्दाखेरि हलहरू बनाउने, त्यो चाहिँ एकदम यहाँ केही नभएको भएर त्यसो।
भनेपछि एउटा सत्सङ्ग हल निर्माण गर्ने, एउटा हस्पिटल निर्माण गर्ने उद्देश्यका साथ यो अनुष्ठान तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ।
हजुर हजुर हो, यसका लागि हामीले यो आयोजना गरेका छौँ।
तयारी सुरु भइरहेछ
तयारी सुरु भइरहेछ। माघ 24 गतेदेखि चाहिँ सुरु गर्ने हो।
फागुन 2 गतेसम्म, होइन?
हजुर, भव्य छ।
भव्य छ। अनि त्यसपछि तपाईँले अब यहाँबाट बोल्दाखेरि त्यो अनुष्ठानमा आउनका निम्ति कसरी निमन्त्रणा दिनुहुन्छ?
र मैले त सबैलाई निमन्त्रण गर्छु, आइदिनु होला। यो रूपन्देहीको सबभन्दा राम्रो ठाउँमा भव्य सभ्य यहाँ शनिको मन्दिर छ, गणेशको मन्दिर छ, पशुपतिको मन्दिर छ। यस ठाउँमा रमणीय ठाउँ छ, फुल बगैँचाहरू छन्। यस ठाउँमा हामीले सप्ताह लगाउने र अलि राम्रो गरी भव्य तहले जो गर्ने भन्ने हाम्रो समितिले चाहिँ निर्णय गरेका छौँ।
यस अनुष्ठानमा विशेष गरी प्रमुख वाचकको रूपमा नेपालको सुप्रसिद्ध कथावाचक आचार्य ओम प्रकाश सुवेदी यसको प्रमुख वाचक हुनुहुन्छ। उहाँसँग हामी के जिज्ञासा राख्छौँ। गुरुदेव, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? त्यति यहाँकै वाचकत्वमा यो कार्यक्रम अगाडि बढ्दैछ। यो कार्यक्रम कसरी अगाडि जान्छ?
यो अति भव्यताको साथमा, अति दिव्यताको साथमा साँच्चीकै नेपालमा हुने कार्यक्रमहरू मध्येमा ऐतिहासिक कार्यक्रम, अति व्यापक कार्यक्रम यो रहनेछ। अहिले 3 महिना अगाडिदेखि नै हामीले यसको विशेष तयारीका कार्यहरू अगाडि बढिरहेका छन्। साँच्चीकै एउटा धर्म रक्षाको लागि आध्यात्मिक चिन्तनद्वारा भौतिकताको विकास पनि होस् र धर्म संस्कार संस्कृतिको रक्षा पनि होस् भन्ने ध्येयको साथमा यो महान कार्य अगाडि बढ्दैछ।
जस्तै गुरुदेव, अब कार्यक्रम कस्तो हुन्छ, के रहन्छ त्यहाँ भन्ने खालका मान्छेहरूको जिज्ञासा हुन्छन्, कसरी जान्छ कार्यक्रम?
यसमा विशेष गतिविधिहरू त सामान्य एउटा ग्रह शान्तिदेखि लिएर चौरासी पूजासम्मका हरेक कार्यहरू त्यहाँ यो भित्र पर्ने गर्छन्। दिव्य दैनिक महाआरतीको कार्यक्रम हुनेछ। यहाँ 1 करोड दीप प्रज्वलन गर्ने कार्यक्रम रहनेछ। अन्य पनि यसमा धेरै गतिविधि, बिहानमा योगाका कार्यहरूदेखि लिएर दिवा सत्रमा विशिष्ट अतिथिहरू सम्मानदेखि लिएर कथा प्रवचनका कार्य, दिव्य भक्ति सङ्गीतहरूका कार्य त आफ्नो ठाउँमा छँदैछन्। देवलीलाहरू जस्ता जस्ता प्रसङ्गहरूले माग्छन्, श्रीमद् भागवतको सोही अनुसारका देवलीलाहरू, झाँकीहरू, अति रोचक कार्यक्रमहरू बीचबीचमा हामी जोड्दै जानेछौँ। सन्ध्याकालीन सत्रमा नित्यप्रति दिव्य गङ्गा महाआरती, जसरी हामीले बनारसमा वर्षौँदेखि चलिआएको छ, पशुपतिनाथमा वर्षौँदेखि गङ्गा आरती हुने गर्छ, सोही अनुसारले यहाँ दिव्य गङ्गा आरती महाआरती पनि हुनेछ। किन यहाँ त हामी तिलोत्तमा गङ्गाको किनारमा छौँ, दिव्य श्रृङ्गेश्वर धाम साक्षात् भगवान हुनुहुन्छ। यतातिर फर्किन्छौँ श्रृङ्गेश्वर भगवानको काखमा छौँ, यतातिर फर्किन्छौँ हामी दिव्य तिलोत्तमा गङ्गा नजिकैबाट कलकल कलकल गर्दै प्रवाहित हुनुभएको छ। विशेष महाशृङ्गारिक आरती, गङ्गा आरतीको पनि यहाँ दृश्य हामीले दर्शन गर्न पाउँछौँ।
भनेपछि कार्यक्रम अद्वितीय, अनुपम र उदाहरणीय बन्नेछ होइन?
हो, ऐतिहासिक कार्यक्रम बन्ने सब यसको लागि सबैजना धर्मप्रेमी अवश्य पनि, अवश्य पनि समस्त।
सबै आउनु पर्यो, सारा नेपाललाई जोड्ने एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ हुँदैछ। उदाहरणीय धामको रूपमा यसलाई लिने गरिन्छ र नेपालको इतिहासमा ऐतिहासिक कार्यक्रम यहाँ हुँदैछ। यसको यो परिवेशले पनि तपाईँलाई निर्धारण गर्छ यो कति सुन्दर, कति अनुपम ठाउँ रहेछ भन्ने दृश्य त यो हेरेपछि नै थाहा हुन्छ। यो अनुपम दृश्यले नै प्रमाणित गर्छ यो धाम कसरी अगाडि बढ्दैछ। अझ यहाँ आवश्यकीय भौतिक संरचनाको कुरा गरिसकेपछि कस्तो होला त्यो हेर्न बाँकी नै छ। जहाँ माघ 24 गतेदेखि फागुन 2 गतेसम्म हुने एउटा अद्वितीय अनुष्ठानका सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ धामका कोषाध्यक्ष मोतीलाल भण्डारीसँग। मोतीलालजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब यो धाम त अब उदाहरणीय छ भन्ने कुरा त हामीले यो दृश्य हेरेर पनि थाहा पाइसक्यौँ, जहाँ तपाईँहरूले यसको उन्नयनका निम्ति विशाल धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यो कसरी जाँदैछ, कसरी तयारी गर्दै हुनुहुन्छ?
यो 2081 माघ 24 गतेदेखि श्रीमद् भागवत श्रृङ्गेश्वर महायज्ञ यो धामको उत्तरोत्तर विकासको लागि अनि ज्येष्ठ नागरिक मिलन केन्द्र छ धामभित्र, उहाँहरूको दैनिक खर्च तथा स्वास्थ्य उपचारको व्यवस्थाको लागि ज्येष्ठ नागरिकजीहरूको आरामको लागि भवन निर्माणको लागि धामको दैनिक गतिविधि सञ्चालन तथा बाँकी रहेका निर्माण कार्यहरू सञ्चालन गर्न र यहाँ नेपालकै नमुना तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 4 को एकदम मुटुमा रहेको यस श्री श्रृङ्गेश्वर धाममा विभिन्न किसिमका शनिदेव, पशुपतिनाथ, राधाकृष्ण मन्दिर, ज्येष्ठ नागरिक मिलन केन्द्र, जहाँ ज्येष्ठ नागरिकहरूका आफ्ना सुख दुःख, उहाँहरूका दैनिक कथा प्रवचनहरू र उहाँहरूको एक आपसमा उहाँहरूको सुख दुःख आदान प्रदान गर्ने सामीप्यता पनि यस धामले गर्दै आएको हुँदा उहाँहरूको लागि
भनेपछि यो सारा कुराहरू संरचना निर्माण गर्नका निम्ति अहिलेको अनुष्ठान गरिँदैछ होइन? त्यही हो नि
सारा होइन संरचना निर्माण तथा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचार अनि उहाँहरूको दैनिक गतिविधि सञ्चालन का लागि तथा यो धामको अझै बृहत विकास गरी रूपन्देही जिल्ला लगायत नेपालकै नमुना धाम निर्माण गर्नका लागि हामीले यो महायज्ञको एउटा अवधारणा अगाडि ल्याएका छौँ।
का लागि
हामी 2-3 महिनादेखि पहिलेदेखि हामी भव्य प्रचार प्रसारमा लाग्नेछौँ र यो यज्ञलाई बृहत रूपमा सफल पार्नेछौँ भन्ने ठुलो प्रार्थना गरेर हामी अगाडि बढेका छौँ।
यो संरचना नै उदाहरणीय छ। यहाँ रोपिएका वटवृक्षहरूले सङ्केत गर्छ यो धाम कस्तो छ भन्ने। कुनै पनि व्यक्ति धार्मिक पर्यटकै भएर यहाँ छिर्दाखेरि कम्तीमा 2-4 घन्टा सजिलै यहाँ बसेर यहाँको परिदृश्यबाट रमाउन सक्ने खालको यो धाम निर्माण भएको छ। यो उदाहरणीय धाम छ। नेपालमा यस्ता नमुना धामहरू भेट्न गाह्रै पर्छ। यसलाई यस्तो ढङ्गबाट निर्माण गरिएको छ, यो जति हेऱ्यो त्यति आनन्ददायक छ। जहाँ माघ 24 गतेबाट फागुन 2 गतेसम्म गरिने अनुष्ठानको माध्यमबाट यहाँ बाँकी रहेका संरचनाहरू, जहाँ एउटा निःशुल्क बाबा आमाहरूलाई स्वास्थ्य उपचारका निम्ति हस्पिटल निर्माण गर्ने र विशाल सत्सङ्ग भवन निर्माण गर्ने लगायत थुप्रै उद्देश्यहरू यो धामले लिएको छ।
एकदम।
यो अवश्य पनि पुरा हुन्छ। यो दिव्य कार्यक्रमलाई सफल गराउनका निम्ति यहाँहरू अवश्य आउनुहोला। र त्योभन्दा अगाडि पनि यो धामको परिदृश्य हेर्न, यहाँ भगवान पशुपतिनाथको दिव्य दर्शन गर्नका निम्ति यहाँहरू सबै उपस्थित रहनुहोला। भगवान पशुपतिनाथको यो दिव्य दर्शनका निम्ति श्रृङ्गेश्वर धाम अवश्य पुगौँ, जुन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 दिङ्गर नगरमा पर्दछ।
यहाँ पुरै व्यवस्थापन छ। ज्येष्ठ नागरिकहरूलाई।
यो धामले हाम्रो जीवनलाई सही बाटोमा लैजान, स्वस्थ मस्त बन्नका निम्ति, भगवानको आशीर्वाद पाउनका निम्ति यो ठाउँ अवश्य आउनुहोला।